You are watching Ramu Acharya official YouTube channel.
छोरी खायो छोरी खायो, गोपिनीलाई मोहनी लगायो, गोकुल जाने छोरी खायो, छोरी खायो छोरी खायो, गोपिनीलाई मोहनी लगायो, गोकुल जाने छोरी खाने, गोकुल जाने छोरी खाने। सारी हर्ने कंसासुर मार्ने, कंसासुर मार्ने, फुलकै गर्ने तृणावर्त पसार्ने, गोकुल जाने छोरी खाने, कंसासुर मार्ने, कंसासुर मार्ने, फुलकै गर्ने तृणावर्त पसार्ने, गोकुल जाने छोरी खाने, गोकुल जाने छोरी खाने, गोकुल जाने छोरी खाने।
भोलि भक्त सुरक्षाको लागि सारा प्रजावासीहरूले कृष्ण लिएर गोकुलबाट वृन्दावन जानुभयो बसाइँ सरेर। हिउँद महिनाभरि सारा वृन्दावनमा बस्थे। बर्खा लागेपछि सारा गोकुलमा जान्थे। गाउँ र बेसी सुरुवात भयो भगवान कृष्णको लागि। जब बर्खा लाग्थ्यो सारा गाउँतिर आउँदथे। हिउँद लागेपछि बेसी गर्दथे वृन्दावनमा। भगवान श्री कृष्णचन्द्र प्रभु परमात्मा जब वृन्दावनमा जानुभयो, सारा गाई बाछाहरू चराउन लाग्नुभयो। भगवानले वृन्दावनको झिलिमिली देखेर ज्यादै प्रसन्न हुनुभयो। अघासुर बकासुर वत्सासुरलाई भगवानले मारिदिनु भयो। र अहिले भगवान श्रीहरि ग्वालबालका राजा भएर वृन्दावनमा गाई बाछा चराउन भनी जानुभयो। कहिले भगवान कृष्ण गोकुल, कहिले वृन्दावन। सारा गोपिनीहरूले भन्छन्, प्रभु आएर हाम्रो मनमा बसिदेऊ न कृष्ण भएर साराले भन्न लागे। भगवान श्रीहरि जब गाईका बाछा लिएर वृन्दावनमा गाई चराउन जानुहुन्थ्यो, एक दिनको कुरा हो, ब्रह्माजीले सारा देख्नुभयो यो कृष्ण त हो, कृष्ण हो भनेदेखि सारा गाई बाछा चोरेर ल्याएर लुकाउँछु। यदि कृष्ण होइन रहेछ भनेदेखि म विचार गर्छु, हो रहेछ भनेदेखि पनि विचार भइहाल्छ भनेर सारा गाई बाछा चोरेर लिएर जानुभयो ब्रह्माजीले। हराएका गाईका बाछाहरू जस्ता थिए त्यस्तैका भगवान कृष्णजीले प्रादुर्भाव गराइबक्सनुभयो एक वर्षसम्म। ती हराएका गाईका बाछा गोपालहरू एक वर्षसम्म वृन्दावनमा गोकुल गर्न लागे। एक वर्षपछि ब्रह्माजीले आएर यसो हेर्दा त जति आफूले चोरेर लिएर जानुभएको थियो जस्ताका तस्तै वृन्दावनमा देखिबक्सनुभयो। वृन्दावनमा सारा गाई बाछाहरू देखेर ब्रह्माजी गएर भगवान श्री कृष्णको चरणमा परेर बिन्ती बिछाउनुभयो, प्रभु मबाट गल्ती भयो, मलाई क्षमा दिनुहोस्, मैले जानिनँ, हजुरको मैले परीक्षा गर्नु थियो प्रभु, मैले हजुरलाई चिने। ब्रह्माजी गएर भगवान कृष्णको चरणमा पर्नुभयो। हरेका जति सारा गाईका बाछा बाछीहरू ब्रह्माजीले भगवान कृष्णलाई समर्पण गरिदिनु भयो। अहिले जब भगवान श्रीहरि गाई बाछा लिएर वृन्दावन गोकुल गर्न लाग्नुभयो, एक दिनको कुरा हो, यमुनाको पानी विषाइलो भयो। कालिया नाम गरेको नागले आएर यमुनाको जलमा प्रवेश गरेको थियो। अघि कुद्रु र विनेताको बीचमा बाजी पर्यो, सूर्यको घोडा सेतो छ कि कालो छ भन्ने विषयमा। कुद्रुले कालो भने, विनेताले सेतो भने।
छल कपटद्वारा गोद्रुले बाजी जितिन् र अहिले विनताले बाजी हार्नु परेको हुनाले गरुड र कालिया नाग बीचमा युद्ध भयो। कालिया नाम गरेको नाग गरुडको भयले यमुनाको तटमा गएर यमुनामा प्रवेश गरेको थियो। कालिया नागको कारणले गर्दा यमुनाको जल विषाइलो भयो। त्यही विषाइलो पानी खाएर सारा मर्न लागे, गाईहरू मर्न लागे, गोपालहरू मर्न लागे। यो देखेर भगवान श्री कृष्ण यमुनाको जलभित्र प्रवेश गर्नुभयो। जुन यमुनाको जलमा बस्दै गरेको कालिया नाग, जसको विषको कारणले गर्दा यमुनाको पानी धुसैलो भएको थियो, विषयुक्त भएको थियो। कालिया नागको कारणले गर्दा यमुनाको तटमा कोही जान सक्दैन थियो, जो गई सारा मर्दथे। यसलाई मध्यनजर गर्दै भगवान कृष्णले आज यमुनाको जलभित्र प्रवेश गर्नुभयो र कालिया नाम गरेको नागलाई दण्ड दिनुभयो, रमण नाम गरेको द्वीपमा पठाइ बक्सनुभयो। डरले भयभीत भएको कालिया नाग भगवान श्री कृष्णको चरणको चिन्हले अङ्कित भएर रमण नाम गरेको द्वीपमा गएर बस्नुभयो। त्यही दिनदेखि यमुनाको जललाई भगवानले शुद्धिकरण गर्नुभयो। हिजोसम्म जुन पानी खाएर सारा मर्थे, आज त्यही पानीले सही कसैलाई केही भएन। र भगवान श्री कृष्णले सारा बाल गोपाल सहित यमुनाको जलमा गएर स्नान गर्न लाग्नुभयो। यो देखेर सारा ब्रजवासीहरू भगवानको गुणगान गाउँदै भन्न लागे, हरे यमुनाको निलो जल कृष्ण नुहाउने,
यमुनाको निलो जल कृष्ण नुहाउने,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने।
यमुनाको निलो जल कृष्ण नुहाउने, हात बंसी शिरमा मुकुट कति सुहाउने। यमुनाको निलो जल कृष्ण नुहाउने, हात बंसी शिरमा मुकुट कति सुहाउने। यमुनाको निलो जल कृष्ण नुहाउने, हात बंसी शिरमा मुकुट कति सुहाउने। यमुनाको निलो जल कृष्ण नुहाउने, हात बंसी शिरमा मुकुट कति सुहाउने। यमुनाको निलो जल कृष्ण नुहाउने, हात बंसी शिरमा मुकुट कति सुहाउने। यमुनाको निलो जल कृष्ण नुहाउने, हात बंसी शिरमा मुकुट कति सुहाउने। हात बंसी शिरमा मुकुट कति सुहाउने। हात बंसी शिरमा मुकुट कति सुहाउने।
बोले श्री कृष्णचन्द्र भगवानको। भगवान श्री कृष्णचन्द्र प्रभु परमात्माले आज यमुनाको जललाई शुद्धि गराई बक्सनुभयो। कालिया नाम गरेको नागको कारणले गर्दा यमुनाको पानी ज्यादै विषाइलो भएको थियो। विषैलो पानी ग्रहण गर्ने बित्तिकै सारा प्राणीहरू मर्न लागे, गाई बाछा पनि त सारा बालगोपालहरू। यो देखेर भगवान कृष्णले यमुनाको जललाई शुद्धिकरण गराउनु भयो। कालिया नाम गरेको नागलाई रमण नाम गरेको द्वीपमा पठाउनु भयो। कुद्रु र विनताको कारणले गर्दा कालिया नाग त्यहाँ गएर बसेको थियो। गरुडको भयले गर्दा आज भगवानले आफ्नो चरण अङ्कित गराई बक्सनुभयो र आजदेखि तिमीलाई कसैको भय हुने छैन, जाऊ तिमी कालिया नाम गरेको नाग रमण नाम गरेको द्वीपमा भएर पठाई बक्सनुभयो। र अहिले भगवान श्री कृष्णचन्द्र प्रभु परमात्मा दाजु बलरामलाई लिएर गाई बाछा चराउन वृन्दावन जानुभएको थियो। वृन्दावनमा चैत वैशाख महिना, जसलाई वसन्त ऋतु भनिन्छ, वसन्त ऋतुको प्रचण्ड गर्मीमा वृन्दावनमा एकाएक आगो लाग्यो, जुन आगोले सारा भयभीत हुन लागे। चारैतिरबाट आगोका ज्वालाहरूले जब वृन्दावनलाई ढाक्यो, जब वृन्दावनमा हजारौं गाई बाछाहरू चरिरहेका थिए, एकाएक आगो लागि भयो। सारा बाल बच्चाहरू गाई गोपालहरू रुँदै रुँदै भगवानको शरणमा गए, लौन प्रभु, चारैतिरबाट आगोको ज्वालाले खानी भइसक्यो, सारा वृन्दावनमा आगो लाग्यो भनेर बचाउन हरि भनेर साराले गएर भगवान कृष्णलाई बिन्ती गर्न लाग्नुभयो। भगवान श्री कृष्णले आज्ञा गर्नुभयो, चिन्ता नगर तिमीहरू, यो वृन्दावनमा लागेको आगोलाई मैले समाधान गर्नेछु, लौ तिमीहरू सबैले आँखा बन्द गर भन्नुभयो।
सारा बच्चा बाल गोपालहरूले वृन्दावनमा लागेको आगोदेखि बच्नको लागि आँखा बन्द गरे। भगवानले भन्नुभयो है सबैले भगवानलाई सम्झ, सबैले भगवानलाई सम्झन लागे, लौ न प्रभु वृन्दावनमा आगो लाग्यो, हामीलाई रक्षा गर्नु पर्यो भनी आज्ञा गर्न लागे। यो देखेर यो प्रचण्ड गर्मीमा लागेको आगोले सारा भयभीत भएका गोपाल गोपीहरू भन्न लागे, अरे जेठ महिना गर्मी थियो आगो तन,
जेठ महिना गर्मी थियो
आगो तन, हाम्रो ज्यान बचाइदेऊ न मदन।
जेठ महिना गर्मी थियो आगो तन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। जेठ महिना गर्मी थियो आगो तन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। गर्मी थियो आगो तन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। जेठ महिना गर्मी थियो आगो तन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। जेठ महिना गर्मी थियो आगो तन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। जेठ महिना गर्मी थियो आगो तन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। हरे हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। हरे हरे हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
सारा ब्रजवासीहरू गोपाल गोपिनीहरूले जेठ महिनामा, चैत वैशाख र जेठ महिनामा प्रचण्ड गर्मीमा वृन्दावनमा लागेको आगोदेखि बच्नको लागि सबैले भगवान कृष्णलाई बिन्ती गर्न लागे, लौ न प्रभु हामी त यो प्रचण्ड गर्मीमा मर्ने भयो प्रभु, के गर्ने? सारा गाई बाछा कराउन लागे, गोपाल गोपीहरू रुन लागे। यो देखेर सबैले आज्ञा गर्नुभयो, चिन्ता गर्नु पर्दैन भन्नुभयो। भगवानले सारालाई लौ आँखा बन्द गर भन्नुभयो। सबैले आँखा बन्द गरेका थिए। भगवानले वृन्दावनमा लागेको दावानललाई पान गरिबक्सनुभयो। र अहिले सारा ब्रजवासीहरू भगवानलाई भने, प्रभु वनभोज खान नगएको धेरै भयो, जाने होइन प्रभु भनेर वनभोज खान भनेर गएका थिए। बलरामजीका साथमा रैवत नाम गरेको पहाडमा भगवान कृष्ण लिएर सारा गोपिनीहरू ग्वालाहरू वनभोज खान भनेर गए। वनभोज खान जाने क्रममा रैवत नाम गरेको पर्वतमा पानी पाएनन्। भोक र प्यासले गर्दा थकित भएका गोपिनीहरूले भगवान कृष्णलाई भने, लौ न प्रभु ज्यादै तिर्खा लाग्यो, के गर्ने होला? भगवान कृष्णले दाजु बलरामलाई आज्ञा गर्नुभयो, मेरो दादा हजुरले गोपिनीहरूको भावलाई बुझिबक्सनुहोस्, गोपिनीहरू धेरै प्यासी भए रे, गोपिनीलाई जल ग्रहण गराउनु पर्यो रे, आज्ञा गरिबक्सनुभयो। भगवान कृष्णका दाजु बलरामले भन्नुभयो, लौ गोपिनी हो, लौ गोपाल हो, सबैले आँखा चिम्म गर त भन्नुभएको थियो। रैवत नाम गरेको पहाडमा सबैले आँखा बन्द गरेका थिए। त्यही बेलामा बलरामजीले आफ्नो हलोद्वारा यमुनाजीलाई तान्नुभयो र अहिले लगेर सारा ब्रजवासीहरूलाई रैवत नाम गरेको पहाडमा पानी ग्रहण गराइबक्सनुभयो। यो देखेर सारा ब्रजवासीहरूले भगवान कृष्ण बलरामलाई भन्न लागे, हरे हरे कल कल यमुनाको पानी तिर्खा लाग्यो है पहरा।
हरे कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। यमुनाको पानी तिर्खा लाग्यो है परानी। यमुनाको पानी तिर्खा लाग्यो है परानी। तिर्खा लाग्यो है परानी।
सहायताले रैवत नाम गरेको पर्वतमा वनभोज खान भनी जाँदा तिर्खाले व्याकुल भएका सारा गोपिनीहरूलाई बलरामजीले हलोको माध्यमद्वारा यमुना महारानीलाई तानी बक्सनुभयो र रैवत नाम गरेको पर्वतमा लगेर सारा गोपिनीहरूलाई पानी पिलाइदिनु हो। यो देखेर सारा ब्रजवासीहरूले भगवान कृष्ण र बलरामजीको जय जयकार गर्न लागे। अहिले भगवान श्रीहरि वृन्दावनमा गाई चराउन भनेर जानुहुन्थ्यो। जति बेला भगवान कृष्णको उमेर 7.5 वर्षको भयो, कार्तिक महिनाको कृष्ण पक्षको औँसीको दिन थियो। भगवान कृष्ण 7.5 वर्षको उमेरमा गाई चराउन भनेर वृन्दावन जानुभयो। पहिलो दिन अहिलेसम्म भगवान कृष्ण वृन्दावनमा बाछा चराउन जानुहुन्थ्यो, तर आज पहिलो दिनलाई आमाले भगवान कृष्णलाई गाई बाछा चराउन भनी पठाइबक्सनु। भगवान कृष्ण बिहान गाई बाछा लिएर जानुहुन्थ्यो, दिनभरि वृन्दावनमा गाई बाछा चराउनुहुन्थ्यो। बेलुकी गाई बाछा चराएर फर्कने बेलामा भगवान श्री कृष्णले बाँसुरीलाई बजाउनुहुन्थ्यो र सारा गाईहरूलाई बोलाउनुहुन्थ्यो। गाईका नामहरू पुकार्दै पुकार्दै गाईहरू कराउँदै आउँथे। साना साना गाईहरू ठाडो मुख लगाएर कराउँदै आउँथे। गाईका बाछाहरू आमाका पछि लाग्थे। भगवान श्री कृष्णले वृन्दावनमा जब तिरेरी बाँसुरी बजाइबक्सनुभयो, बाँसुरीको धुन सुनेर सारा गाईहरू मन्त्रमुग्ध हुन्थे, घाँस चर्न छोडिदिन्थे, गाईका बाछाहरू चर्न छोडिदिन्थे, आमाका पछि पछि लाग्दथे। यो देखेर सारा ब्रजवासीहरू भगवान कृष्णको जय जयकार गर्थे, भगवान कृष्णको भक्ति गर्थे। वृन्दावनमा भगवानले बजाएको बाँसुरी सुनेर सारा मन्त्रमुग्ध हुन्थे। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा।
मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। ओ आइदेऊ न कृष्ण बसिदेऊ मनैमा।
मुरलीले कानै तिमीले बजाउँदा,
मुरलीले कानै तिमीले बजाउँदा,
कता गथ्यौ काले कृष्ण म गोकुलमा आउँदा,
कता गथ्यौ काले कृष्ण म गोकुलमा आउँदा। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। आइदेऊ न कृष्ण बसिदेऊ मनैमा।
मुसु मुसु हाँसिदिने नजरै डुलाउने,
मुसु मुसु हाँसिदिने नजरै डुलाउने,
सोह्र सय गोपिनीलाई बंसीले बोलाउने,
सोह्र सय गोपिनीलाई बंसीले बोलाउने। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। कृष्णजी राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल।
You are watching Ramu Acharya official YouTube channel.